दर्शकवृन्द, यति बेला मिना तामाङको अवस्था कस्तो छ त? दर्शकवृन्द, यो दृश्यमा तपाईले देखिराख्नु भएको छ खाना खानका लागि हात धोइरहेको दृश्यहरूमा दर्शकवृन्द, पहिला यसरी धुन जान्दैन थियो है, पानीहरू कता कता फाल्थ्यो भने यति बेला हेर्नुहोस् त हातहरू धोइरहेको छ, मुखहरू चाहिँ धोइरहेको छ है। यसरी मजासँगले हेर्नुहोस् यो दृश्यमा। अब मिनाले कसरी खाना खान्छिन् त त्यो पनि तपाईहरुलाई समक्ष देखाउनेछु। पहिला खानाहरू सबै फाल्थ्यो है, मासुहरू फाल्थ्यो भने यति बेला कसरी खाँदै रहेछन् त यो भिडियोमा प्रत्यक्ष तपाईलाई जानकारी गराएका छौँ।
मिनाले के खाना सोध्नु त?
मिनाले खै नखाने अरे केही पनि भयो अरे।
सोध्नु त, खाना सोध्नु त, खानु खानु
के लाउनु मिना?
भयो आन्टी।
भयो भयो।
भयो भयो, रेडी।
पहिलाको भिडियो हेरेर त अहिले धेरै राम्रो भएको जस्तै लाग्यो।
धेरै राम्रो भयो। पहिला त कहाँ अनि यसरी यसरी खाना सबै फाल्थ्यो पहिला।
अन्त नि झट्टी हानेको पनि त्यो खानाको। मैले सब भिडियो हेर्दै थिएँ, अहिले भर्खर पनि उसकै भिडियो हेर्दै थिएँ म।
अब हेर्नु न यहाँनिर होइन, पहिलाको जस्तो भएको भए
Welcome. अब फेरि निको भएर आऊ ल। अनि त्यतिखेर चाहिँ खसीको मासु भात खानु नि ल, अहिले खानु हुँदैन अरे नि त तिमीलाई।
यहाँ सुन्नु न, पहिलाको जस्तो भए त्यहाँ भातै भात हुन्थ्यो, त्यहाँ बसेको ठाउँमा फाल भएको ठाउँमा, अनि यस्तो मजाले मुछेर खाँदैन थियो, सबै फाल्थ्यो। अहिले कति राम्रो हाम्रो मिना बहिनीको जिन्दगीमा उज्यालो छाएको छ होइन।
ओके, राम्रो।
फुल नै पर्नु भयो।
नानी यो सुप
हामी कहाँ छौँ अरे मिना अहिले?
धरान।
कहाँ छौँ हामी?
खाने बेलामा आउनु बिर्सिन्छु कि।
पक्कै पनि दर्शकबिन, यति बेला हामी धरानको जुन मेन हाइवेमै है, भानुचोकदेखि अलिक तलतिर यहाँ एउटा छ, एउटा चाहिँ आँपको बोटको फेदीमा चाहिँ बसेर भर्खर मात्रै हामीले घोपा क्याम्प अनुलाई चाहिँ चेक गराएर आएका छौँ र यहाँनिर खाना खाएका छौँ र एकदमै राम्रो चाहिँ भइरहेको छ अहिले अनु। हेर्नु, पहिला भात फाल्थ्यो, पोखाउँथ्यो है, अहिले आनन्दसँगले खाना खाइरहेको देख्न सक्नुहुनेछ।
यहाँ भाइको त झन् स्पेसल
खाना पनि मजाले।
अहिले हो जमानादेखि खानुभएको थुप्रै वर्ष भइसक्यो।
हाम्रो अध्यक्ष हो, जमानादेखि खानुभएको,
उहाँले कति रुपियाँ साथदेखि बेच्नुभएको?
मैले त 20 रुपियाँदेखि भात बेचेको नि यहाँ त।
20 रुपियाँदेखि। कति वर्ष भयो लगातार?
त्यतिखेरदेखि
कस्तो छ अनु खाना?
कति वर्ष भयो, वर्ष त थाहै छैन।
एकदम मिठो खाना।
मिठो छ होइन?
के को सानो नि एउटा छोरा थियो।
कति अन्तर पऱ्यो नि त होइन, राम्रो भयो नि त अहिले त।
पहिला दोकान गर्दाखेरि यहाँ 20 रुपियाँले भात
धेरै धेरै। आज त म
हेर्नु,
बेचेको, मासु
अचम्म परेँ,
भातै पोखाएन, हेर्नु त एउटा पोखाएको छैन।
भात। यही हो।
आज अचम्म परेँ क्या। आज नानी एकदम राम्रो भइसकेको छ, हिजोको भन्दा दिन
खसी खाना, माछा कुखुरा जे खाए पनि 50,
यहाँ किन पखाएको छैन यहाँ?
प्रतिदिन राम्रो भइरहेको छ।
सादा खाना 30।
ओ हेर्नु त, त्यो टिपेर पनि फाल्नुपर्छ अरे उता।
किन पखाएको छैन यहाँ?
अनि मिनाले त अनि दोकान खोलेर भाइ बहिनी पाल्ने भनेर भनेको
यता 9 नम्बर रोहिणी मार्गमा
अब त्यो गर्नुपर्छ, व्यवस्था गरिदिनुपर्छ हाम्रो मिनालाई। हेर्नु, यहाँ खाएको हड्डी त यो टिपेर यहाँ राख्नुभयो है। ऊ कति सफा गरिरहेछ अहिले। आमामामा, धेरै सुधार आएको छ। सम्पूर्णले त्यो सुस्वास्थ्यको कामना गरिदिनु होला पनि भन्न चाहन्छु हाम्रो मिना बहिनीलाई। माछाको कति मजाले माछा खाएर काँडा फाल्यो मिना बहिनीले।
म अड्काउँछ होला भन्दै थिएँ सुरुमा त।
पहिला त्यो फलफुल हुन्छ नि, फलफुल पनि खानु जान्दैन थियो, फलफुल खाएर फालिदिन्थ्यो।
यसो बोक्रा उयो गर्ने अनि चुस्ने फ्याँक्ने।
अनि देउतामा गएको थिएँ नि त सर, देउतामा गएको थिएँ नि त।
ए हो, अहिले माछाको यस्तो
फोन आएको छैन।
कुन देउतामा गयो जानुभएको थियो?
के अरे उहाँ
अहिले हेर्नु न, यस्तो माछा पनि हेर्नु त, यहाँ
बिर्सिनु भयो?
त्यही त हजुर।
सुन्नु न दिदी, अहिले यस्तो काँडै काँडा भएको माछा पनि हेर्नु त कति मजाले केलाई केलाई खाइरहेको हामीले देख्न सक्छौँ होइन।
पहिला त एक दुईपल्ट भिडियो हेर्दा त झट्टी हानेको देखेको थिएँ मैले पनि खानाको।
झट्टी हान्थ्यो खाना, मासु यसरी मुखमा लगाएर फालिदिन्थ्यो।
तपाईँलाई नै होला हालिदिन्थ्यो।
अहिले चट्ट कति मजाले खाइरहेछ।
मासु त्यति बेला,
अब म त्यतिखेर बिरामी थिएँ नि त, भन न मिना।
त्यति बेला म बिरामी थिएँ नि त।
एकदमै खुसीको खबर तपाईँहरू समक्ष हामीले चाहिँ प्रसारण गरिरहेका छौँ, देखाइरहेका छौँ।
अहिले मलाई सन्चो हुँदैछ भन।
अनुको जिन्दगीमा परिवर्तन आएको छ नि।
त्यस्तै परिवर्तन मिनालाई पनि चाहियो।
अनु भन्छ नि
धेरै
अनु होइन, मिनाको जीवनमा परिवर्तन आएको छ। एकदमै खुसी लागिरहेको छ, कति मजाले खाना खाएको छ।
बिना र हामी त अबदेखि त्यही हुनेछ।
ऊ हेर्नु, पहिला पानी पखाउँथ्यो खाँदाखेरि, अहिले पकाउँदैन।
पुरै पानी पकाउँथ्यो नि पहिला, यसरी पानी खाना पकाउँथ्यो, पुरै फाल्थ्यो जिउभरि यसरी लाउँथ्यो।
जिउभरि लाउँथ्यो नि।
अहिले चाहिँ किन नलाएको जिउभरि? ए
अरे ऊ
हुन्न त्यस्तो गर्नु।
दर्शकबिन, अहिले चाहिँ हामी खाना खान लागिरहेका छौँ। यहाँ साथमा मिना बहिनी हेर्नुहोस्, अहिले एकदमै चाहिँ उहाँको परिवर्तन आएको छ जीवनमा।
खुर्सानी खान सकिन्छ?
खसीको मासु नदिनु अरे।
यहाँ त कस्तो
एकदमै परिवर्तन आएको छ मिनाको जीवनमा यति बेला हेर्नुहोस्। पहिला खानाहरू चाहिँ फाल्ने गर्थ्यो है, खानाहरू चाहिँ जबरजस्ती चाहिँ आफ्नो हातले लिने टिप्ने र खानाहरू सबै फाल्ने गर्थ्यो। तर आज चाहिँ ए बस्नु बस्नु, आज चाहिँ हेर्नुहोस् यहाँनिर खाना आनन्दसँगले खानु लागेको हामी देख्न सक्छौँ। सम्पूर्णले यो भिडियो सेयर गरिदिनु होला र उहाँको सुस्वास्थ्यको लागि कामना गरिदिनु होला, किनकि आज धेरै निको भइरहेको हामीले देख्न सक्छौँ प्रत्यक्ष। र यति बेला हामी खाना खुवाइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। र धेरै हेर्नुहोस् एकदमै आनन्दसँगले खाना खाइरहेको अहिले हामी देख्छौँ।
यो बहिनीलाई चाहिँ यो दिन्छु ल, यसमा काँडा कम हुन्छ क्या, काँडा।
पहिला चाहिँ पुरै फाल्थ्यो है, खाना फाल्थ्यो होइन, जबरजस्ती चाहिँ हामीले खाना दिनुपर्ने हुन्थ्यो।
माछा माछै खाउँ, माछै दिनु न।
तर आज आफ्नो ढङ्गले चाहिँ आफ्नो हिसाबले चाहिँ खाइरहेको हामीले प्रत्यक्ष हामीले देख्न सक्छौँ।
सेन्के खसीको त्यस्तो नखाउन खाने यस्तो
मासु कुखुरा,
माछा त
कुखुरा दिनु न, कुखुरा खाने होला।
त्यो चिल्लोहरू हुँदैन क्या, चिल्लोहरू।
तपाईँको खाना खै?
छैन यहाँ राखिदिनु न,
ए
मलाई चाहिँ मटन दिनु है।
दुई ठाउँ,
मम्मीलाई चाहिँ के?
तपाईँलाई पनि दिनु न तपाईँ।
ल ल, मटन अलि सबैजनालाई पुग्दैन होला,
तिन ठाउँ,
माछा खाऊ, माछा खाऊ।
तिन ठाउँ, तिन ठाउँ।
तिन ठाम तपाईँको एउटा
उहाँले माछा खाने अरे।
किन
हजुर,
कहाँ छौँ अहिले हामी?
बुढा शिव मन्दिर जान आँटेको।
हो पक्कै पनि दर्शकबिन, यति बेला हामी चाहिँ घोपा क्याम्पमा मिना बहिनीलाई डाक्टरसँग देखाइसकेपछि मिना बहिनीको चाहिँ चेक जाँच भइसकेपछि यति बेला हामी बुढो सुब्बा मन्दिरतिर मिना बहिनीलाई चाहिँ घुमाउन
घुमाउन लानलाई हामी खोजिरहेको छौँ।
लानलाई हो।
मिना बहिनीलाई हिजोभन्दा अस्तिभन्दा कति धेरै सुधार हुनुभएको छ। यो चाहिँ दर्शक होइन, भगवान् रूपी दर्शकवृन्दहरूको आशीर्वाद अनि तपाईँहरूकै सहयोग सल्लाह अनुसार हामी त्यही त्यही काम पनि गर्दैछौँ होइन मिना?
भगवान्को आशीर्वादले होला।
र हामीले एकजना डक्टरलाई देखाइसकेका छौँ। अब हामीले टाउको सिटी स्क्यान पनि गर्नेछौँ, दुईजना डक्टरलाई देखाउनेछौँ र 3 बजी बोलाउनु भएको छ डक्टरले।
सिटिजन दुईजनै डाक्टरले देखाउनु चाहिँ देखायौँ, तर यो पुरानो घाउ छ त्यसको कारण चाहिँ होइन भन्ने कुरा, तर पनि एकचोटि सिटी स्क्यान चाहिँ गरेर के रहेछ भनेर हामी फेरि विशेषज्ञ डाक्टरसँग पनि होइन
चस्मा खोइ मिनाको।
हेर्नुहोस्, हामी बुढो सुब्बा मन्दिरतिर लगेर घुमाउनेछौँ र 3 बजीपछि फेरि हामी घोपा क्याम्प लानेछौँ चाहिँ
त्यो फलोअपको लागि।
फलोअपको लागि। अघि पनि लगिसकेका छौँ।
त्यस पछाडि चाहिँ फेरि हामी 1 विक आफ्टर, एक हप्ता पछाडि फेरि हामी
एकदमै राम्रो डक्टरलाई देखाउनेछौँ आज।
एकदम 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 राम्रो
डक्टरको नाम के भन्दै हुनुहुन्थ्यो?
डाक्टरको नाम कैलाश
बिग सर, डक्टरको नाम के हो?
डाक्टर आलोक
आलोक सिटी स्क्यान।
आलोकनाथ दाहाल,
आमामामा
वरिष्ठ सर्जन,
वरिष्ठ सर्जन, वरिष्ठ
कति राम्रो हुनुभएको छ दर्शकवृन्द।
निकै राम्रै भइसक्यो म।
एकचोटि
सर्जरी
सर्जन डाक्टर हुनुहुन्छ।
ए सर्जन हो।
डाक्टर आलोकनाथ दाहाल हुनुहुन्छ।
गीत गाइदिउँ मिना।
माया धराना, ओ माया धराना,
उहाँ चाहिँ न्युरो सम्बन्धीको वरिष्ठ हुनुहुन्छ।
पक्कै पनि अहिले एकदम सुधारमा आएको छ हाम्रो।
धरनाको बजारमा माया बस्यो एकै नजरमा, माया धराना ओ माया धराना।
माया बसेकै नजरमा धराना।
वा, एकचोटि दर्शकवृन्दहरूलाई मिनाको आवाजबाट केही हुन्छ कि केही जान्छ कि के भन्न चाहनुहुन्छ मिना?
यो सब
म चाहिँ नेपाली महानहरूलाई, नेपाली डिसोमहरू हेर्छ नि, उनीहरूलाई चाहिँ म खुसी छाओस्।
नेपाली मनहरूलाई
नेपाली मनहरूलाई चाहिँ म एकदमै खुसी चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु।
सम्मान व्यक्त गर्न चाहन्छु।
हजुरहरूले मलाई नसिकाएको शिक्षा पनि सिकाइदिनु भयो, धन्यवाद।
ल हस्, यति नै। दर्शकवृन्द, यति बेला हामी मिना तामाङलाई लिएर चाहिँ घोपा क्याम्प हस्पिटल आएका छौँ र योभन्दा अगाडि पनि हामी लिएर आएका थियौँ र डक्टरले भन्नुभएको थियो चाहिँ अब एक हप्तापछि लिएर आउनु भनेर उहाँहरूले सल्लाह दिनुभएको थियो र औषधिहरू पनि दिनुभएको थियो। नियमित रूपले औषधिहरू खुवाउनु र यी नानी ठिक हुन्छ भन्ने खालको कुराहरू गर्नुभएको थियो र आज हामीलाई बोलाउनु भएको छ। र आज अब हामी अनुको जाँच गर्ने, चेक गर्ने समय आउनु लागेको छ एकछिनपछि।
अनु होइन सर, मिना हो।
ए सरी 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 सरी, मिना होइन, अनु भन्दैछु। मिनाको चाहिँ अब एकछिनपछि डक्टरले हेर्नु हुन्छ होइन। धेरैको शङ्का छ, टाउकोमा ठुलो चोट थियो र त्यो चोटको कारणले गर्दा पनि यस्तो भएको हो कि, यस्तो बिराम लागेको हो कि भन्ने खालको शङ्का गरिरहेको थियो भने, तर डक्टरले भनेअनुसार त्यो होइन भन्नुभएको छ। तर अब फेरि पनि एकछिनपछि हामी यहाँनिर चेक गर्नेछौँ र आखिर के भएको रहेछ। पहिलाभन्दा एकदम राम्रो भइरहेछ अहिले मिना है, राम्रो भएको छ है पहिलाभन्दा।
पहिलाभन्दा धेरै राम्रो भएको छ, पहिलाभन्दा धेरै राम्रो पनि होस्।
होस्, टाउको दुखेको छैन अहिले?
दुखिरहेछ।
के भन्छ, के हो?
तर छैन,
किन रिसाएको, किन रिसाएको?
मलाई थाहा छैन।
ठिक छ, ठिक छ। अब एकछिनपछि हामी डक्टरको सरसल्लाह पनि लिनेछौँ। डक्टरले के भन्नुहुन्छ त्यो कुरा पनि तपाईँहरू समक्ष राख्नेछौँ र यहाँ भएन भने डक्टरको सल्लाह अनुसार हामी अर्कै ठाउँमा पनि लगेर फेरि व्यासनगर पनि लगेर हामी चेक जाँच गर्नेछौँ।
अर्को हस्पिटल म त जान्छु त त्यतिखेरसम्म त स्वर्गैतिर
कसरी
है। टाउको दुखिसक्यो।
र पहिलाको भन्दा एकदमै चाहिँ
एकछिन चुप लाग्नु है तपाईँ। सुन्नुहोस् है गाइस, यस्तो भयो भने मलाई रिस उठ्छ भनेको, हल्ला गरेको पछि रिस उठ्छ मलाई, हल्ला गऱ्यो भने रिस उठ्छ है। त्यहाँ कनेक्ट गरिराख्नु है। अनि चस्मा लगायो भने मनपर्छ, चस्मा लगाएको ओके। चस्मा
त्यो पनि जानकारी गराउनलाई
योभन्दा अगाडि
योभन्दा अगाडि हामी यहीँ आएको थियौँ है, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रशिक्षण चाहिँ गोपा क्याम्प।
हो आएको
र यहाँ आउँदाखेरि चाहिँ अनु एकोहोरो बोलेको बोलेको गर्ने होइन, एकछिन नरोकिकन बोलेको बोलेकै बोलेको बोलेकै।
त्यो डिप्रेसन भएको हुन्छ क्या सर।
कसलाई
कसरी हुन्छ भने त्यो मान्छेहरूले त्यो मुख मिलाउँछ नि, त्यसरी हुन्छ क्या सर। टेन्सन लियो भने यस्तै हो। म पनि तपाईँहरूले अस्ति नै भेट्ने बेलामा म कस्तो भएको थिएँ भन्नु त, हो त्यस्तै हो क्या। मलाई पनि त्यही बिरामी भएको, यहाँ आउने बेलामा एक गरे हुने नै हो।
अहिले त्यस्तो छ कि छैन
अहिले त्यस्तो भइरहेको छु त म घरिघरि झ्याक झ्याक। अघि म फुल हाल्ने बेलामा भएकै थिएन।
हो र?
अनि
पहिला
के भएको होला तपाईँ बुझ्नु त, तपाईँ आफै रिङ्गटा चल्छ क्या मलाई।
त्यही जानकारी गराउन चाहेँ होइन, कस्तो भयो मिना तामाङ भन्दै हुनुहुन्छ होला। र अहिले उहाँको अवस्था चाहिँ पहिलाको भन्दा धेरै चाहिँ अहिले राम्रो भएको छ, किनकि पहिला भनेको यही ठाउँमा लिएर हामीले उहाँलाई राखेको थियौँ। त्यतिखेर हरेक किसिम बोल्ने है, गीत गाउने, अब कहाँ कहाँ चाहिँ हिँड्ने त्यस्तो भइरहेको थियो पहिला भने। आजको अवस्था यस्तो छ, आज एक ठाउँमा बस्ने, खासै धेरै नबोल्ने है, कुरा चाहिँ अब घरिघरि उहाँको अर्कै अर्कै खालको कुरा गर्नुहुन्छ, त्यही पनि पहिलाको जस्तो छैन अहिले होइन।
पहिला छैन रिङ्गटा चल्यो सर, के गर्नुपर्छ, चस्मा लाउनुपर्छ।
हो र सम्पूर्ण भयो अरे। यहाँ हाम्रा तिनजुरे टिमका
चलिसक्यो भयो, अब यति बोल्नु चाहेँ भयो।
हाम्रा टिमले पनि बहिनीहरू हुनुहुन्छ दुईजना, उहाँहरूले नै उहाँलाई लुगा धोइदिने, नुहाइदिने, कपडा फेरिदिने, कोरीबाटी चटक्क बनाउने होइन।
लुगा धोइदिने
उहाँहरूले भनेअनुसार 70% चाहिँ ठिक भयो 100मा भन्ने खालको पनि कुराहरू आइरहेको छ। अब तपाईँहरूले अहिले चाहिँ मिनाको बारेमा के भयो कसो भयो भन्ने विषयमा चाहिँ एकदमै तपाईँहरूले निहालिराख्नु भएको छ होइन, बुझिराख्नु भएको छ। र तपाईँहरूले आफ्नो ठाउँबाट देश विदेशमा कहाँ कहाँ हुनुहुन्छ है, तपाईँले चाहिँ उहाँको सुस्वास्थ्यको लागि कामना गर्नुहोला।
भरे एकचोटि किनिदिनु सर, भरे किन्दिनँ, पैसै छैन भन्नुहुन्छ उहाँहरू।
र ल र हजुरहरूले सकेको सहयोग गर्नुहोला, किनकि यी मिना तामाङको चाहिँ आर्थिक अवस्था एकदमै कमजोर है, उहाँको घर पनि छैन, न घर छ न जग्गा छ है, केही छैन।
किनिदिनु सर।
त्यस कारणले गर्दाखेरि उहाँको सहयोग पनि धेरै कम्ती उठेको छ, थोरै उठेको छ सहयोग पनि।
त्यसैले गर्दाखेरि तपाईँले यदि सहयोग गर्न चाहनुहुन्छ भने हो गर्नुपर्छ त, यस्तालाई सहयोग गर्नुपर्छ। हेर्नुहोस्, कोही पनि नभएको, कसै पनि नभएको असली पीडित भनेको यी मिना तामाङ।
असल पीडित भनेको म हो। म धेरै पीडितमा हुर्केको केटी हो। मलाई कसैले अहिलेसम्म करके नजरले हेर्नु पनि चाहेको छैन, हेर्नु पनि नसकोस्। ईश्वर पिता धन्यवाद छ। या उठे नउठे मलाई मतलब भएन होइन, त्यसैको लागि मात्रै हो मेरो काम चाहिँ। अन्त नहेरिदिनुहोस् होला है साथी, मलाई हेरिदिनुहोस् है साथी, त्यहाँ हेर्नु मलाई मिना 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 मिना
त्यसैले गर्दाखेरि पक्कै पनि उहाँहरूलाई यो मिना तामाङलाई चाहिँ निको होस् भन्ने हामीले चाहिँ कामनाका साथ निकै बनाउनुको लागि, किनकि उहाँको घरमा कोही नभएको कारणले गर्दाखेरि निकै बनाउनु भनेर है हामीले यतिसम्म ठुलो पहल गरिरहेका छौँ। हामीले हिँडाइरहेका छौँ ठाउँ ठाउँ एकान्त ठाउँहरू होइन लाने गर्छौँ। एकान्त ठाउँमा उहाँलाई गीत गाएर मन बुझाउँछौँ, फ्रेस बनाउन चाहन्छौँ र
गीत गाएर होइन, धुन बजाई बजाई गीत बजाइदिनु पर्यो।
टाइममा उहाँलाई खाजा नास्ताको व्यवस्था गर्छौँ, टाइममा डक्टरलाई पनि देखाइरहेका छौँ है। पहिला त डक्टरले उहाँलाई देखाउने नै उयो नै थिएन होइन, उहाँहरूको केही त थिएन है, उहाँहरूसँग एक छाक खाने त थिएन, एक सरो लाउने त थिएन, एकदमै कालो लुगा च्यातिएको लुगामा चाहिँ सडक सडक हिँड्थ्यो भने होइन, कोही नभएको कारणले गर्दाखेरि हामीले चाहिँ असली पीडित हो भनेर हामीले निहालेर हेरेर देखेर चाहिँ हामीले उनीहरू नै हो असली पीडित भनेर चाहिँ हामीले यो ठाउँसम्म हामीले लिएर आएका छौँ।
अँ क्या, अँ क्या, सडक सडक
तपाईँहरूको ठुलो सहयोग छ, तपाईँहरूको ठुलो हात छ, तपाईँले चाहिँ सहयोग गर्नुभएको छ उहाँको मिना तामाङलाई पनि है। र सहयोगी दातालाई के भन्न चाहन्छु भने अहिले हामी व्यस्त छौँ, हामीले सम्पूर्ण सहयोगी दाताले कति कति सहयोग गर्नुभयो त्यो पनि विवरण, त्यो पनि हामी हिसाब किताब तपाईँलाई देखाउनेछौँ। सहयोगी दाताको नाम हामी वाचन गर्नेछौँ, चाहिँ सहयोगी दाताको नामहरू कति पठाउनु भएको सम्पूर्ण हामी भिडियोमा ल्याउनेछौँ। तर अहिले एकदमै व्यस्त भएको कारणले गर्दाखेरि हामीले ल्याउन सकेका छैनौँ होइन, नाम टिप्नुपर्ने हुन्छ, धेरै समय टाइम लाग्छ है, र खासै धेरै पनि उठेको छैन। अनुकोमा चाहिँ धेरै उठ्यो है सहयोग, मिना तामाङकोमा खासै धेरै उठेको छैन है। उहाँको घर बनाउने त परै जाओस्, अहिले उहाँको स्वास्थ्य कसरी निको पारौँ भन्ने मात्रै छ क्या हामीलाई, उहाँको स्वास्थ्य निको होस् भन्ने मात्रै छ हामीले, किनकि
हो, त्यही थियो, त्यही थियो हो, पक्का हो, शिवजी कसम। ए ओके, त्यसो भए म भन्न चाहन्छु लास्ट सबजनालाई, सबजनालाई लाग्छ है, यहाँ को कसलाई लाग्छ भन्नु, बसेर भन्नु, यदि उठेर भन्नु सकिनँ भने बसेर भन्नु,
प्र्याङ्क भएको दाइ।
त्यस कारणले गर्दा
किनकि मलाई हावापानी सबै थोक राम्रो छ क्या, त्यसैले होला सायद मलाई यस्तो भएको है। अहिले मान्छेहरू सबै अत्तालिएको मात्रै छ। तपाईँ किन थरथर कामेको?
सरी अनुको घर त कहाँ पो हो? ए मिनाको घर त कहाँ पो हो?
घर घर छ र मेरो
छैन,
काका काकीकोमा बस्छु त म।
कसकोमा
काका काकीकोमा बस्छु म।
घर छैन?
काका काकीकोमा त जे भए पनि बस्थेँ नि त म,
अन्त घर छ कि छैन भनेको?
छैन क्या,
अनि पहिला योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो
काका काकीकोमै बस्थेँ क्या म।
हो र?
मामाकोमा बस्थेँ, काका काकीकोमा बस्थेँ, त्यहाँदेखि काम गर्थेँ होइन, खान्थेँ
के काम गर्नुहुन्थ्यो?
म। बुढाबुढीलाई सेवा गर्थेँ होइन, बुढाबुढीलाई बिचरालाई लुगा धोइदिन्थेँ बुढाबुढीको, या गु नहोस् न, प्राय प्राय गु अर्काको धुनुहोस् न बुढाबुढीलाई क्या बिचरालाई, आफ्नै मान्छेसँग म सेवा गर्थेँ क्या। त्यही भएर मलाई सेवाको फल मेवा मात्रै दिएको होला जस्तो लाग्यो। यदि दुःख
अनि
गर्ने जो नै होस् न,
अहिले कहाँ छौँ अनु हामी? ए मिना, अहिले हामी कहाँ छौँ?
धरान भने होइन, म उयो के अरे अस्पतालमा छु।
धरान कहाँ छौँ अहिले? यो अस्पताल हो? यो अस्पताल हो?
अनि
कुन अस्पताल हो?
धरान कुन अस्पताल हो भन्छु, कुन सोच्नै पाएको छैन यहाँ झलझल गरेर सोच्नु सक्दिनँ म अब।
धरानको अस्पताल। ल सोध्नु सोध्नु ल सोध्नु।
मलाई रिङ्गटो चलिसक्यो सर।
धरानको अहिले हामी धरानको गोपा क्याम्पमा छौँ
अँ क्या,
है।
रिङ्गटै चलिसक्यो त झलझल गरेर।
पक्कै पनि दर्शकवृन्द, अहिले हामी धरानको गोपा क्याम्पमा छौँ। डक्टरले फलोअपको लागि बोलाउनु भएको थियो
मदेखि धेरैजना मान्छे डराइसक्यो, म नडराउनु भन्छु।
र उहाँको अवस्थाबारे डाक्टरले अब जानकारी दिनै बाँकी छ, अब हेर्नेछौँ बुझ्नेछौँ के हुँदो रहेछ है।
तपाईँहरू टाइम नलिनु क्या, टाइम लियो भने यस्तै हो।
त्यसै कारणले गर्दाखेरि उहाँलाई सक्दो उपचार गर्नको लागि हामीसँग अहिले आर्थिक अवस्था एकदम कमजोर छ, खर्चहरू खासै बेसी उठेन होइन उहाँको लागि, अनु तामाङको लागि। र पक्कै पनि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने यस्तै यस्तै पीडितलाई सहयोग गर्नुहोस्। तपाईँको सहयोगले यी नानीको चाहिँ यसरी होइन बोलीहरू उछिरहेको छ, बोलीहरू बोल्नको लागि चाहिँ अर्को अर्को बोलिरहेको छ।
रोइरहेको छ,
त्यसै लागि तपाईँहरूले यदि सहयोग गर्नुभयो भने पक्कै पनि उहाँको जिन्दगीमा नयाँ जिन्दगी पाउँछ कि तपाईँहरूको सहयोगले उहाँको नयाँ जिन्दगी फिर्ता ल्याउनको लागि पक्कै पनि तपाईँहरूको हात छ होइन। हामीले भिडियो गरेर मात्र हुँदैन है। अब यो भिडियो चाहिँ तपाईँहरूको समक्ष हामीले सहयोगीदातासम्म चाहिँ पुगोस् भनेर चाहिँ होइन।
सोच्नु पनि पऱ्यो नि तपाईँहरू। एक्लै बस्छु म अहिले।
अहिले धेरै चाहिँ डुप्लिकेट चाहिँ पीडितहरू छन् होइन, को असली को चाहिँ डुप्लिकेट चाहिँ पीडितहरू हो भन्ने विषयमा चाहिँ थाहा हुँदैन सहयोगीदाताहरूलाई। त्यही कारणले हामीले भिडियो बनाउन बाध्य परेको हो। तर खास भन्नुपर्दा यस्तै चाहिँ मिना तामाङ जस्तै
म जस्तै मान्छेलाई बनाउनु पऱ्यो क्या तपाईँहरूले, भएन। तपाईँहरूले हेरेर मात्रै क्या, चिनेर बुझेर मात्रै गर्नु पऱ्यो।
एकदमै एकदमै धेरै ठिक भइसकेको छ है। अझै पनि उहाँको सुस्वास्थ्यको लागि कामना गर्नुहोला र अर्को भिडियोमा भेटौँला।